दाइ स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुरको शुभ नाम पाउन?
मेरो कुम्भनारायण श्रेष्ठ।
कुम्भनारायण श्रेष्ठ।
हजुर
आज बिहान तपाईँ सडकमा ट्याक्सी लिएर निक्लिनु भयो, त्यस पछाडि केही व्यक्तिले तपाईँको ट्याक्सीमा आगो लगाइदिए।
हजुर। होइन, पहिले सुरुमा त म थापाथलीबाट ट्रिप लिएर गएँ।
हजुर, कति बजे?
त्यही हो, 4 बजे निस्केँ, त्यही 4:30 बजे त्यस्तैतिर होला।
हजुर,
ट्रिप लिएर निस्केँ अनि मैपीसम्म गएँ।
हजुर,
मैपीमा ऊ राम्रै मान्छे भाडा दियो। त्यहाँबाट मलाई फेरि त्यही के धारा भन्छ, मलाई कस्तो गङ्गबुभन्दा यता हो सरको धारा, सरकारी धाराको ट्रिप लाग्यो फेरि।
सरकारी धारा गङ्गबु। हजुर,
त्यहाँ 200 रुपियाँ दियो।
हजुर,
अनि त्यहाँबाट एकचोटि गङ्गबु घुमेर आउँछु भनेर गएँ म। अनि उसले त्यो अब के अरे दुईवटा ट्रिप त मैले झारिसकेँ।
हजुर,
जाँदाखेरि अलिकति अगाडि दुईजना मान्छे उभिरहेको थियो। अनि उनीहरूले हात दियो, हात यसरी हात दियो होइन। अनि ब्रेक हानेँ मैले।
हजुर,
अनि कति जानुपर्ने दाइ भनेर भने मैले चाबेल भनेर भने।
हजुर,
हुन्छ बस्नु न भने मैले मिटर चलाएँ। मैले मिटर चलाउँदाखेरि एकजना मान्छे त छिर्नु त छिरिसकेको थियो, त्यो मलाई थाहा भएन कि उसले पेट्रोल खनेको छ, पेट्रोल ल्याएको छ भनेको कुरो मलाई के थाहा, पेट्रोल ल्याएको थियो कि के ल्याएको थियो, केही म केही याद गरिनँ मैले।
हातमा केही बोकेका थिए, झोला थियो, याद गर्नु
अह। अनि
अँध्यारो अँध्यारै थियो।
6 बजेको टाइम थियो, ठ्याक्कै 6 बजे थियो।
हजुर,
अनि म 6 बजे मलाई त्यो थाहा थिएन कि मिटर चलाउँदाखेरि त मिटरमा त टाइम आउँछ।
हजुर,
टक्क मिटर अन गर्दाखेरि ठ्याक्क 6 बजे रहेछ। अनि 6 बजे रहेछ। अनि एकजना मान्छे भित्र छिरेको थियो। अनि ऊ चाहिँ के अरे निस्क्यो, तत्कालै निस्क्यो। तत्कालै निस्केपछि त्यति गरेर नि त्यो गाडी चलाउँछ भन्ने कुरो मलाई के थाहा र।
हजुर,
अनि के अरे अर्को मान्छे चाहिँ चेन्ज गरेर बस्नु खोज्यो होला, छेउपट्टि अर्कै बस्नु खोज्यो होला, त्यो सोचेँ म, त्यो मात्रै सोचेँ।
हजुर,
अनि यस्तो गरेर पछाडि फर्केर हेर्छु त तपाईँको सले कोरेर पनि हालिदिइसकेछ।
ए,
एकैचोटि आगो त हुर्र बल्न थाल्यो। अनि हतार हतारले अनि सिट बेल्ट खोलेर अनि ट्याक्सीबाट झरेँ।
गाडी स्टार्ट भइसकेको थियो।
गाडी स्टार्ट भइसकेको थियो। अनि
सुरुमा तपाईँले केही भन्यो कि भनेन, आज बन्द छ दाइ किन चलाउनु भएको यताउता केही भन्नु?
मलाई त्यस्तो केही पनि भनेन, त्यस्तो भनेन। अनि झरेर अनि गलैँचामा चाहिँ आगो बलिरहेको थियो। अनि गलैँचा झिकेर चाहिँ बाहिर फ्याल्थेँ। गलैँचा झिक्दाखेरि त्यो अगाडिको सिटमा पनि आगो लागिसकेको थियो कि, आगो लागिसकेको थियो।
सर्यो।
हुरुरु एकैचोटि हुरुरु हुन थाल्यो। म त आत्यो, म केही गर्नै सकिनँ त्यहाँ।
कहाँ गयो त्यसपछि, कहाँ भाग्यो तिमीहरू?
थियो एउटा गल्ली थियो, एउटा कुना थियो। अनि त्यो मान्छेहरू पुलिस एकछिनमा पुलिस आइपुग्यो। अनि त्यो मान्छेहरू यता गएको छ सर भनेर भने। अनि खोज्नु गयो, त्यहाँ कतै पनि भाग्ने बाटै छैन, सबै घरको गेटहरू मात्रै छ, भाग्ने बाटो छैन। अनि कुनै मान्छेहरूले त्यतै बस्नेहरू, कुनै मान्छेहरूले यहाँ अघि पनि बाइक, यहाँ अघि दुईवटा बाइक थियो यहाँ गाडी तपाईँको गाडी आगो लाग्ने बित्तिकै यो दुइटै बाइक के अरे गयो, भाग्यो, नम्बर टिप्नु भ्याएन, कुन बाइक हो कस्तो मान्छे हो त्यो हामीलाई थाहा भएन, तर यसरी दुईवटा बाइक गयो भनेर भन्थ्यो होइन। त्यो सुनेको कुरो हो, त्यो बाइक गएको मैले देखेर पनि देखिनँ।
ए,
पुलिसले गएर रिपोर्ट गर्नु तपाईँले के भन्नुभयो, के भन्नुभयो उहाँलाई?
अब पुलिसहरूले अब के भन्ने खै, अब के के भने, अब पछि अब साउलाई बोलायो, साउ आइपुग्नु भयो, साउसँग के के कुरो भयो होइन, नआत्यो जे हुनु भयो नआत्यो भन्नुभयो साउले त, खासै त्यस्तो नराम्रो केही भन्नु भएन होला।
सबैभन्दा मुख्य कुरो त तपाईँको बन्दको दिन आज गाडी चलाइएको छ।
हजुर।
बन्द भनेर हिजो घोषणा गरेका थिए, त्यो तपाईँलाई जानकारी थियो कि थिएन?
त्यो नै मलाई थाहा भएन, त्यो हिजो बन्द थियो भन्ने कुरो मलाई थाहा नै भएन।
श्रमजीवी मान्छे आफ्नो काम गर्न तपाईँ निस्किनुभयो, त्यसपछि तपाईँको गाडीमा केही प्यासेन्जर चढाइसक्नु भएको थियो, 4 बजेदेखि तपाईँ हिँड्नु भएको थियो।
हजुर हजुर हजुर
त्यसपछि 6 बजेको प्यासेन्जरले कहाँ जाने भनेर सोधेपछि तपाईँको गाडी चलायो।
हजुर।
त्यसपछि के गर्नुभयो?
त्यसपछि अब के गर्नु, अब पुलिसहरू आयो, अब के गर्नु, म त केही न के, म त कतै केही पनि भएन भने नि भयो। अनि पुलिसहरू आइपुग्यो, पुलिसहरू आएपछि गाडी लिएर टक्क गाडी लोड गरेपछि अनि साउ पनि आइपुग्नु भयो। अब पुलिसहरू साउजी कुरा गऱ्यो होला, त्यो मलाई थाहा भएन। त्यो मसँग
अरू क्षति केही भयो कि भएन तपाईँले केही यताउता अरू तपाईँको डकुमेन्टहरू केही त्यस्तो सामानहरू?
अब मेरो चाहिँ त खासै केही भएन, मेरो लाइसेन्स मेरो खल्तीमा थियो। अब गाडीको अब त्यो बिल बुकहरू, रुट पर्मिटहरू त्यो चाहिँ गयो, त्यो गयो। अब त्यो 2000-2200 रुपियाँ पैसा थियो, कमाएको पैसा, त्यो गयो, त्यही हो।
कसले देखाए जस्तो लाग्छ त्यो अराजक व्यवहार कसले देखाए जस्तो लाग्छ तपाईँलाई?
मलाई केही थाहै छैन यस्तो बारे।
कस्ता प्रकृतिका, कस्ता अनुहारका मान्छे थिए ती?
त्यो अनुहार मैले याद गरिनँ सर, अनुहार मैले याद गरिनँ। उनीहरूले कालो ज्याकेट लगाएको थियो, यस्तै मैले लगाएको जस्तो टोपी लगाएको थियो।
तपाईँ केही भन्न चाहनुहुन्छ उनीहरूलाई, जलाउने मान्छेहरूलाई तपाईँले भन्न खोजेको केही?
के भन्नु अब, जे के भनेर के हुने हो र, अब केही भन्दैन।
तपाईँको आफ्नै ट्याक्सी कि तपाईँले कसैको ट्याक्सी?
साउको हजुर।
साहुको ट्याक्सी। कसैले जानकारी गराउनु भएको थियो भोलि चलाउनु हुँदैन साहुले भन्नुभएको थियो?
त्यो थिएन, त्यस्तो थाहा भएको भए म गाडी राखिहाल्थेँ नि, त्यो थाहा नै नभएर नि हो।
पक्कै पनि। तपाईँ पहिला पूर्व लडाकु पनि भन्ने सुनिएको छ, कतिको यथार्थ हो?
हजुर,
पहिला चाहिँ माओवादीमै हुनुहुन्थ्यो भनेर पनि सुनिन्छ, हो या होइन?
सायद छैन त्यस्तो। म अहिलेसम्म
कुनै पनि पार्टीमा हुनुहुन्न?
कुनै पनि पार्टी हो भन्नाले मैले त्यो चाल पाइकन मैले के रापुरबाट एकचोटि भोट हालेको थिएँ, त्योभन्दा मैले कसैलाई भोटै हालेको छैन, त्यो थाहा छैन।
तपाईँले कति वर्ष भयो ट्याक्सी चलाउन थाल्नु?
भयो 12-15 वर्ष जति भयो होला।
यो चाहिँ पहिलो घटना थियो यस्तो तरिकाको।
फर्स्ट घटना हो।
तपाईँको अन्य कुनै रिसिभी यस्तो केही भएर आजको दिनलाई पारेर तपाईँको ट्याक्सी जलाएको जस्तो लाग्छ कि आजकै बन्दका केही व्यक्तिहरूले?
रिक्स मेरो कोहीसँग पनि छैन, म कोहीसँग पनि रिक्स त्यस्तो यताउति छैन।
त्यो ट्याक्सी जल्दा जल्दै चाहिँ तपाईँ
तपाईँको घर चाहिँ कहाँ हो?
हजुर,
अब साउको गाडी चलाइराख्नु भएको थियो, तपाईँलाई त्यो ट्याक्सी जलायो अब के गर्ने होला भनेर कस्तो डर लाग्यो कि लागेन?
डर त लागिहाल्छ नि, अब साउको गाडी चलाएको छ त्यत्रो, अब 30-32 लाखको गाडी जलेछ होइन, डर त लागिहाल्छ। साउले केही भन्ने कि
त्यतिखेर कस्तो भएको थियो तपाईँले लागेको कुरा, मनमा लागेको कुरा?
अब के भन्ने, अब डर त लागेको थियो नि, अब के भन्ला जस्तो त साउले के भन्ला भने जस्तो त भइहाल्छ नि त।
अरू
पछि के भन्नुभयो त साहुले आएर?
त्यस्तो नराम्रो केही नै भन्नु भएन, जे हुनु भयो भयो, छोड्दै चुप लाग्यो, टेन्सन नगर भनेर भन्नुभयो।
भयो।
आफ्नै देशमा आफूले काम गरेर खाँदाखेरि ट्याक्सी चलाएपछि तपाईँलाई भएको त्यो अनुभव त्यो अलिकति बताइदिनुहोस् न।
यार इन्टरभ्यूको एउटा लाइन हुन्छ, लाइन अनुसार गरेर
म यस्तो यस्तो धेरै कुरा जान्दैन,
हो, भइहाल्यो नि भाइ।
बोली चलनी छ धेरै उ गरेर हिँड्दैन क्या म।
ल सहयोग गर्ने गर्नु।
दाइ कति कमाउनुहुन्थ्यो तपाईँ यो ट्याक्सी चलाउँदा?
ट्याक्सी चलाएर नि खासै त्यस्तो पैसा त कमाउँदैन, अब तोकिया भाडा तिर्नुपर्छ, त्यही हो। अहिले पहिला लकडाउनमा बरु लकडाउन अगाडि बरु फाटोफुटो थियो, लकडाउन भएदेखि ठप्पै नै छ, छैन ट्याक्सी।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
धेरै कमाइ छैन।
परिवारमा छ श्रीमती, छोराछोरीहरू छ,
कहाँ बस्नुहुन्छ उहाँहरू?
यहाँ ओखर पौवा।
यहीँ बस्नुहुन्छ, पढाउँदै हुनुहुन्छ।
हजुर,
छोराछोरी कतिजना?
तिनवटा छ,
तिनवटा। पढाउँदै हुनुहुन्छ।
पढ्दैछ, एउटा छोरी छ।
अब आजदेखि त रोजीरोटी खोसियो है।
अब के गर्ने त
भोलिदेखि पनि ट्याक्सी नै चलाएर खानुहुन्छ कि अरू केही गर्नुहुन्छ?
होइन, अब मैले जाने काम त्यही छ, त्यही त गर्नु परिहाल्यो नि। एउटा ड्राइभर हो मैले जानेको, अब ट्याक्सी नभए अब कुनै साउको कार, प्राइभेट कारहरू होइन, जे जे आउँछ त्यही त्यही त गर्नु पऱ्यो नि, मैले जाने काम गर्ने हो।
त्यही त।
अहिले तपाईँको जुन ट्याक्सी चलाइएको छ त्यसको सर्वत्र विरोध भइरहेछ, सामाजिक सञ्जालमा पनि धेरैजनाले यो गलत हो भनिराख्नु भएको छ। तपाईँ आफैलाई चाहिँ कस्तो लागेको छ?
खै एकचोटि अब के भन्ने, अब मैले त अब एकचोटि यदि बन्द नै थियो भने एकचोटि सम्झाइदिए भए हुन्थ्यो जस्तो लाग्यो मलाई त।
सम्झाएर नचलाउनु, घरमा लगेर राख्नु, आज बन्द हो भनिदिएको भए तपाईँ लगेर राख्नुहुन्थ्यो, तर एकाएक उनीहरूले चाहिँ जलाइदियो।
यसरी आज बन्द छ, यसरी गाडी नचलाउनु, घर लगाएर राख्नु भनिदिए भए राम्रो हुन्थ्यो। तर डाइरेक्ट एकैचोटि चाबेल जाम भनेर झुक्क्याएर चाहिँ आगो लगाइदियो, त्यसो चाहिँ नगरिदिए भए हुन्थ्यो जस्तो लाग्यो कि मलाई। अब के भन्ने
आगो लगाउँदा तपाईँ भित्रै हुनुहुन्थ्यो होइन?
अब।
अनि तपाईँ त्यहाँबाट कसरी भाग्नु?
ठ्याक्कै त्यहाँबाट म ढोक खोलेर बाहिर निस्किहालेँ, आगो हुरुरु हुन थाल्यो नि त पछाडि, अनि निस्किहालेँ म बाहिर।
त्यहाँ तपाईँको यस्तो जले जस्तो छ नि, के हो?
आगो लगाउँदा के
यो होइन,
ए पहिला।
पेट्रोलको प्रयोग गरेर लाग्यो कि के, कसरी आगो लाग्यो?
त्यसले भेट्या भए त म आफै मरिहाल्थेँ नि।
पेट्रोल हालेको थियो हजुर।
पेट्रोल हो कि के हो खै, टक्क म सिटबाट झरेँ अनि बाहिर निस्केर हेर्दाखेरि के अरे मिनी वाटरको बोतलमा रहेछ, मिनी वाटरको बोतलमा रहेछ, त्यो पुरै बोतल सहित गाडी सहित त्यो हुरुरु बोलिरहेको।
तपाईँको त्यो ज्याकेटमा दुलो परेको पनि त्यो आगोकै छिटा हो होइन?
होइन, यो होइन होइन होइन, आगोले मलाई भेटेन।
त्यति बेला प्रहरीहरू हुनुहुन्न थियो?
हुनुहुन्न थियो। पछि लगभग गाडी जलेको 3-4 मिनटपछि प्रहरीहरू आइपुग्नु भयो,
कतिजनाको समूह थियो तपाईँले त्यहाँ आगजनी गर्दाखेरि?
दुईजना।
दुईजना दुईजना मात्रै थियो।
दुईजनाले मात्रै हो?
भनेर पनि आउनुभएको छ र उहाँले केही सहयोग गर्दै हुनुहुन्छ। साथी अगाडि आइदिनुहोस्।
तपाईँले किन सहयोग गर्ला, के कारणले सहयोग गर्ला भनेर सहयोग गर्नु।
अलि उतातिर बस्नु।
एकछिन है, एकछिन।
म कुर्सीमा बसौँ क्या? नमस्ते, म समुद्र तिमल्सिना। म चाहिँ एक विद्यार्थी र मैले एक बिहानै चाहिँ फेसबुक हेर्दै थिएँ। मेरो आज भाइको आइयुमा के अरे चाहिँ यो पुल्चोक इन्जिनियरिङमा आइयुको इक्जाम थियो र भाइलाई चाहिँ अब कलेज पुऱ्याइदिनु पर्थ्यो इन्ट्रान्सको लागि। अनि त्यसपछि उसलाई चाहिँ हिजो खासमा ऊ आजै आउनु पर्थ्यो, ऊ भक्तपुर बस्ने भाइ चाहिँ हिजोको आजको इक्जामलाई भनेर हिजो बिचमा चाहिँ यात्रा गरेर आयो र उसलाई चाहिँ मैले अब पुऱ्याइदिनुको लागि चाहिँ यसो अपडेट के रहेछ त बाहिर कतिको गाह्रो छ भनेर हेर्दा चाहिँ फर्स्टमै मैले चाहिँ पोस्ट चाहिँ उहाँको त्यो आगो गाडीमा आगो लागेको देखेँ तस्बिरसहित। त्यसपछि मैले चाहिँ फेसबुकमा मेरो आफ्नो फेसबुकमा मैले स्ट्याटस राखेर सेयर गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ के लाग्यो भन्दा मैले स्ट्याटस सेयर मात्रै गर्ने होइन कि उहाँले साँच्चैकै दुःख पाउनुभयो, उहाँका त बालबच्चाहरू पनि भोका होलान् अथवा चाहिँ उहाँले काम नपाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ गाह्रो हुन्छ भन्ने अवस्थामा चाहिँ मैले चाहिँ केही आफूले सहेको, म एउटा विद्यार्थीको नाताले मसँग कमाइ छैन र मैले चाहिँ आफ्नो दिदीसँग मागेर चाहिँ उहाँसँग आफूसँग भएको र मेरो आफ्नो दिदीसँग चाहिँ मागेर चाहिँ मैले उहाँलाई चाहिँ सहयोग गर्नलाई पैसा लिएर आएको छु।
पक्कै पनि सहयोग गर्नु लाग्नु भएको छ, सहयोग गरिदिनु होला।
यो आन्दोलनकारी नेताहरूलाई तपाईँले केही छ भने तपाईँको स्टुडेन्ट
म पनि एक हिसाबले म पनि एउटा युथ पोलिटिकल एक्टिभिस्ट पनि हो। यही चाहिँ नेकपा पार्टीको एउटा युवा सङ्गठनमा म समर्थन पनि गर्छु। मैले मेरा श्रद्धेय नेताहरू भनेर घनश्याम भूषाल, योगेश भट्टराई, जनार्दन शर्मा जस्ता नेताहरूलाई चाहिँ अबको युवाहरूको नेतृत्व उहाँहरूले लिनुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ उहाँहरूले यसरी आगो लाउँदाखेरि सर्वहारा जनताको लागि राजनीति गर्दाखेरि भोलि मैले उहाँलाई नेता मान्दाखेरि चाहिँ हामीले उहाँलाई कसरी मान्ने होइन, यसरी चाहिँ आगो नलागेको भए हुन्थ्यो। र यो खासमा त विशेषतः बन्दै हुनुहुन्थेन र बन्द भए पनि यसरी आगो नलागेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा हो। तर यो नितान्त मेरो व्यक्तिगत रूपमा चाहिँ मैले उहाँलाई 8000 चाहिँ सहयोग गर्न चाहन्छु।
पक्कै पनि तपाईँलाई धन्यवाद। के भन्नुहुन्छ उहाँलाई तपाईँले?
दाइ नआत्तिनुहोस्, हामी जस्ता युवाहरू, हामी जस्ता विद्यार्थीहरू तपाईँहरूका साथमा छौँ। तपाईँहरूलाई चाहिँ तपाईँको नम्बर, तपाईँको ब्याङ्क अकाउन्ट खोलेर चाहिँ हामी अहिले चाहिँ म तपाईँको ब्याङ्क अकाउन्ट पनि छैन, तपाईँको ब्याङ्क अकाउन्ट खोलेर चाहिँ हामी यो युट्युब अनि त्यसपछि विभिन्न सञ्चार माध्यमबाट तपाईँको चाहिँ ब्याङ्क अकाउन्ट नम्बर हालिदिन्छौँ। तपाईँलाई सहयोग पनि आउनेछ। तपाईँ नआत्तिनुहोस्, तपाईँले आफ्नो श्रम गर्नुभएको सिपले गरेर खाने हो। त्यो हुँदाखेरि तपाईँसँग चाहिँ श्रम र सिप छ। तपाईँको आज गाडी जले पनि तपाईँको हात जलेका छैनन्। तपाईँलाई चाहिँ म जस्ता हजारौँ युवाहरूले, विद्यार्थीहरूले तपाईँलाई सहयोग गर्नेछन्। नेपालीहरू हामी साँच्चै नै एउटा परोपकारी भावनाका हुन्छौँ र तपाईँलाई हामीले सहयोग गरेर तपाईँलाई खुसी तुल्याउनेछौँ दाइ। यही नै म तपाईँसँग प्रतिबद्धता जनाउन चाहन्छु।
के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
के भन्ने अब पढाइ सढाइ छैन, मलाई पढाइ छैन, म धेरै बोल्न आउँदैन है। सहयोग गरिदिनु भयो राम्रो, म के भन्नु।
अलिकति
यो खालको तपाईँ युथ पोलिटिक्समा यो खालको एक्टिभिटीहरूले चाहिँ तपाईँलाई चाहिँ युवाहरू विदेश जानलाई चाहिँ कतिको युवाहरू पलायन हुन्छ नि यस्ता खालका घटनाहरू, तपाईँ के भन्नुहुन्छ?
खासमा यस्तो हो, अब नेपाली पोलिटिक्स चाहिँ एउटा एकदमै विषम परिस्थितिमा छ। अनि यस्तै यस्तै कारणले गर्दाखेरि, यस्तै बन्द, यस्तै हडताल, अराजकताले गर्दाखेरि चाहिँ युवाहरू हामी विदेशी बाध्य हुनेछौँ। हामी चाहिँ ब्याचलर्स मास्टर्स सकेर बसिरहेका युवाहरू चाहिँ विदेशमा चाहिँ काम गर्नको लागि जानुपर्ने अवस्था हुन्छ। जस्तै आजकै कारणले, आजै यो बन्दको कारणले गर्दाखेरि चाहिँ अरबौँको चाहिँ एउटा ट्रान्जेक्सन चाहिँ रोकिएको छ। कतिपय ठाउँमा चाहिँ एम्बुलेन्स पनि आक्रमण भएका छ, बिरामीहरू राम्रोसँग चाहिँ हिँड्न पाएका छैनन्। हामी जस्ता युवाहरू चाहिँ आज एक्जाम छ, मैले मेरो बिहान भाइलाई चाहिँ हिँडाउँदै लगेँ, बानेश्वरबाट चाहिँ पुलचोकसम्म चाहिँ हिँडाउँदै लगेर चाहिँ एक्जाम दिनु लगाएँ। यो त हाम्रो लागि चाहिँ एकदम विडम्बनाको कुरा हो। यस्तै गर्दाखेरि चाहिँ ब्रेन ड्रेन हुने हो र युवाहरू चाहिँ पलायन हुन बाध्य हुने हुन्। यसको लागि चाहिँ सरकारले नेपालमा सम्बन्धित सम्पूर्ण राजनीतिक सङ्गठनका नेताहरूले चाहिँ कृपया यसरी चाहिँ बन्द हडताल का कार्यक्रमहरू चाहिँ सार्वजनिक नगरिदिनु होला। यसरी चाहिँ नगर्दाखेरि चाहिँ हामी सबैको राम्रो हुने थियो र नेपाल चाहिँ बन्द होइन कि नेपाल बन्दै छ भनेर चाहिँ हामीले चाहिँ विश्वमा चाहिँ घोषणा गर्न सक्नेछौँ भन्ने चाहिँ हामी भन्न चाहन्छु।
पक्कै पनि तपाईँले प्राप्त गरेको रकम गनेर पनि देखाइदिनुहोस्, दर्शकहरूले पनि हेर्नुहुनेछ।
दाइ तपाईँले